नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, कसले विश्वास गर्ला कोही दलित समुदायको व्यक्ति कुनै मन्दिरका लागि पुजारी बनेको छ भन्दा, त्यो पनि दुर्गम ग्रामीण क्षेत्रमा। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भन्ने महाकवि लक्ष्मीप्रसाद देवकोटाको बिम्बहरू यति बेला पनि स्थापित हुन नसकिरहेको तितो यथार्थका बीच एक मन्दिरको यथार्थ भने निकै फरक छ। यो वास्तविकता हो गुल्मी जिल्लाको वाङदीको ब्रह्महस्त निलेश गौतम देवालयमा। यतिखेर समाजले तल्लो जाति भनेका विश्वकर्मा जातिका पुजारी छन् यो मन्दिरमा। सुन्दा आश्चर्य लाग्ला, तर आश्चर्य मान्नुपर्ने कुनै कारण छैन, किनभने यो कुनै कथित होइन र छैन पनि। यसमा देखिएको वास्तविकता नै आजको पावर न्युज।
कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साख कसरी लाने हो।
कुनै बेला दलितलाई दैलो छेउछाउमा बस्न मुस्किल थियो। रगत अरूको जस्तै रातो भएर पनि मानव जस्तो व्यवहार भएन उनीहरूलाई। कथित तल्लो जाति भनेर जहिले विभेदको शिकार बन्नु पर्यो। तर समयको परिवर्तनले यस्ता कुसंस्कृतिलाई निरुत्साहित गर्दै भने लगिरहेको छ, जसको ज्वलन्त उदाहरण हो गुल्मी जिल्लाको मालिका गाउँपालिका अन्तर्गतको एक देवालयको।
सबैले इमान्दार रूपमा तपाईँहरू भित्र जाने मन्दिरभित्र प्रवेश गरिदिनु हुन अनुरोध गरेका छौँ।
दृश्यमा एउटा पुजारी मन्दिरमा पूजा गरिरहेका छन् र अन्य भक्तजनहरू मन्दिर बाहिर बसेर भक्ति भाव देखाइरहेका छन्। यो त औसतमा सबै मन्दिरमा देखिने दृश्य नै हो, तर यो दृश्यमा भएको आश्चर्यको विषय त के हो भने पुजारी मन्दिरभित्र बसेर पूजा गरिरहेका छन् र उनी तल्लो जात अर्थात् विश्वकर्मा जातिका पुजारी हुन्, जसलाई हामी समाजमा हेलाको भावले हेर्ने गर्दछौँ।
जस्तो सदियौँदेखि तपाईँहरूको देवालयमा तपाईँहरू नै पुजारी, तपाईँहरूले नै मेलोलाई के अरे मेलो बोलिदिनुहुन्छ।
हजुर,
कुनै त्यस्ता व्राम्हण क्षेत्री अथवा कुनै पनि त्यस्ता अरू जातिहरूले मेलो त भक्कल त गरे, तर तिमीहरूले बोलिदिएको चिज हामीले लान्नौ राख भनेर त्यस्तो अपमान गरेको त्यस्तो कोही पाउनु भएको छ?
त्यस्तो छैन हजुर।
दलितहरू भगवानप्रति आस्था भएर पनि भक्त बन्न नपाएको जस्तै भइरहेका बेला पुजारी बन्न पाउनु यो सामाजिक अभ्यासको लागि एउटा सुखद सुरुवात पनि हो। यस क्षेत्रका समुदायले देखाएको पहल कदमी र साहसको एक उदाहरण पनि हो। ब्राह्मणलाई सर्वश्रेष्ठ मान्ने हाम्रो समाजले अन्य जातका मानिसहरूलाई मान्छे जस्तो व्यवहार नगरिरहेको त हामी यो अभ्यासको साक्षी नै हौँ बन्न बाध्य पनि छौँ। तर समाजको चेत भने बिस्तारै खुल्दैछ। धार्मिक मान्यताका केही चिन्तनले मठ मन्दिरहरूमा दलितहरूलाई प्रवेश नदिने र दलितलाई मान्छेको व्यवहार नगरेको विरुद्धमा दलित अधिकारकर्मीहरूले चर्को आन्दोलन र विरोध गरिरहेका बेला गुल्मीको ह्वाङदीमा रहेको ब्रह्महस्त निश्चल गौतम देवालयमा देखिएको दृश्यले समाजमा भएका परिवर्तनहरू स्पष्ट देख्न सकिन्छ। दृश्य बडो अनौठो नै छ। यो मन्दिरभित्र दलित पुजारीहरूले पूजा गर्दछन् र बाहिर व्राम्हण, क्षेत्री, मगर लगायतका अन्य जातिहरू ती दलित पुजारीका अनन्य भक्तजन हुँदै शिर झुकाएर वर माग्ने गर्दछन्। जे होस्, विभेदको विकृत अभ्यासमा अङ्कुश लगाउन यो पहल कदमी निकै सफल भइदिएको छ। वास्तवमा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नु अघिदेखि नै प्युठानको रजेनामा अस्तित्वमा रहेको निश्चल गौतम गोत्राका विश्वकर्मा बन्धुहरूको देवालय हो यो। आजभन्दा 500 वर्ष अघिदेखि प्युठानबाट गुल्मीको उक्त स्थानमा स्थानान्तरण गरिएको उक्त देवालयमा देशमै सकारात्मक सन्देश दिने कामहरू भइरहेको छ। तर पनि अहिलेसम्म छायामा परिरहेको छ भनेर स्थानीयले गुनासो भने गरिरहेका छन्। तैपनि यसपटक यसले समाजमा प्रकाश छर्ने श्रेय भने लिइरहेको छ।
पुस्ता अगाडिको कुरो पृथ्वीनारायण शाहले जसरी एकीकरण र घोषणा गर्ने बेलामा त्यहाँ थुप्रै राज्यहरूलाई कब्जा गर्ने बेलामा उहाँले के शर्त राख्नुभएको थियो हाम्रो ब्रह्म मस्तक गुरुलाई भने, तपाईँ शक्तिशाली हुनुहुन्छ गरे मेरो यो इच्छा अथवा यो शक्ति राज्य कब्जा गर्नलाई पुरा गराइदिनु भयो भने म तपाईँलाई जुनसुकै अवस्थामा पनि तपाईँको दरबारमा म आउने छु भनेर जो हाम्रा अब शाखाले वचन राख्नुभएको थियो। त्यस बेलामा उहाँले सबै पृथ्वीनारायण जयस्थिति मल्ल भएर देशलाई एकीकरण गरिसकेपछि उहाँ यो ब्रह्ममस्तकको पूजा गर्ने बेला आयो र त्यतिखेर उहाँलाई इमर्जेन्सी अप्ठ्यारो पारिदिनु भयो कि त कसरी आउने रहेछस् भनेर कि उहाँको छोरा मर्यो र छोरा मरिसकेपछि त्यस्तो आपतकालमा पनि उहाँले आफ्नो छोरालाई बिस्तारामा ढाकढुक सुटाएर अनि उहाँ मरेको छोरालाई सुटाएर हाम्रो मन्दिरमा आउनुभयो र त्यसैदेखि उहाँले कालीपाठा लिएर आउनुभएको थियो रजिना भन्ने ठाउँमा, प्युठानको रजिना भन्ने ठाउँमा। र त्यहीँदेखि राजाको काम छोरी कामीको देवाली भन्ने यो चर्चित विश्वास भयो।
हरेक 2 वर्षको वैशाखी पूर्णिमाको दिन यहाँ बन्धुहरूले कुल पूजा गर्ने गर्दछन्, जहाँ दलित समुदायको भन्दा दोब्बर पाठा बलि चढाउँछन् गैर दलित समुदायले। जे वर मागे पनि पूरा हुने जनविश्वास भएकोले पनि दलितहरूले भन्दा बढी व्राम्हण, क्षेत्री, मगर लगायतका अन्य जातिहरूले भाकल गरी बलि चढाउने गर्दछन् र दलित पुजारीहरूसँग हातमा प्रसाद थापेर खाने गर्दछन्। गुल्मी सदरमुकाम तमघासदेखि करिब 45 किलोमिटर उत्तर बागलुङको सिमाना गंगारे र गुल्मी भ्याले बर्डसोर टापुमा छ यो देवालय, जहाँ गुल्मी, प्युठान, बागलुङ, रूपन्देही र भारतसम्म रहेका विभिन्न जातिहरू दलितहरूको यस देवालयमा पाठा भाकल गरी चढाउन आउँछन् र अपार भिड समेत लाग्ने गर्दछ। यसपालिको वैशाख पूर्णिमामा भाइहरूका अनिवार्य 130वटा परेको थियो भने व्राम्हण, क्षेत्री लगायतका अन्य समुदायले करिब 200वटा भाकल गरेका पाठा बलि चढाएका थिए र यो परम्परा अहिलेसम्म नियमित नै भइरहेको छ। यस्तो मन्दिर कहीँ कतै छैन। मन्दिरसँग जोडिएका केही मान्यता छन्, केही जनविश्वासहरू छन्। मेला भर्न पुगेका भक्तजनहरू यस्तो मन्दिर अन्त कतै नभएको विश्वास समेत प्रकट गर्ने गर्दछन्। नेपालमा मात्र नभएर विश्वको कुनै पनि ठाउँमा यस्तो मन्दिर नभएको र एउटा उदाहरण समेत बनेको बताउँछन् यहाँ आउने भक्तजनहरू।
हाम्रो यही गाउँको बासिन्दा हो पहिलाको, अहिले म गुल्मी सिमलदारीमै बसोबास गर्छु। र पनि यहाँ एउटा के छ भनेपछि यहाँको चाहिँ एउटा निचेल चाहिँ यिनी विश्वकर्माहरूको पूजामाथि भाकल गर्दाखेरि भेटी चढाउँदाखेरि सबै कुरो पुग्छ भनेर चाहिँ अहिले हाम्रो विश्वास छ। र म पनि अहिले चाहिँ म पहिलेदेखि त मैले 4-5 वटा भाकल यहाँ ल्याइसकेँ जो मैले भनेको थिएँ त मलाई पुगेको पनि छ र मैले अहिले पनि लिएर आएको छु।
मा सहभागी भएपछि मनोकाङ्क्षा पुरा हुन्छ,
हुन्छ भन्ने विश्वास छ,
रहँदै आएको छ,
रहँदै आएको छ र मान्छेहरूले पुगिराखेको छ। यहाँ विश्वास कसरी लाग्छ भन्नुहुन्छ भने यहाँ भाइको पाठाहरू भन्दा पनि बाहिरबाट बढी पाठाहरू पर्ने कारणले निश्चय पनि मनोकाङ्क्षा पुरा भएको कारणले त आउँछन् होला भनेर विश्वास मानिन्छ।
पुस्टौँ पुस्टौँदेखि यहाँलाई चाहिँ यिनी हाम्रा निसेल हाम्रा महावलीहरू हुनुहुन्छ। उहीँबाट हामी पैदा भएको हुनाले अरू उहाँलाई जो हामीले भन्छौँ ऊ पुरा भएर त्यसरी हामीले दुःख पाउँछौँ। मेरो घर छापेले बोमा साउनी पानी।
ए
मैले माग्दैछु तर भन्दिनँ, भनेपछि पुग्दिनँ के।
ए ल ल ल, तपाईँले?
हजुर, मैले पनि माग्ने हो। म पहिलो सन्तान भएको हुनाले हाम्रो परम्परा छ कि मावलीको देवालीमा पहिलो सन्तानको रूपमा एउटा फुट भराइदिने, त्यो भरमा फुट भराइदिएर आएको।
तपाईँ कहाँबाट आउनुभएको?
म मालिका गाउँपालिका वडा नम्बर 3।
यो बर्मा मठ यो जो उहाँहरूको चाहिँ कार्यक्रम छ, यो चाहिँ अझै सफल हुँदै जाओस्।
के सुनि अरू ठाउँमा दलितहरू पुजारी हुनुहुन्छ अनि उहाँहरूले नि पूजा गर्नुहुन्छ। व्राम्हण क्षेत्री फेरि बाहिरबाट भक्तजनको रूपमा बस्नुहुन्छ,
पूजापाठ आफ्नो बलि चढाउनुहुन्छ होइन?
आफ्नो भक्कल भए चढाउनुहुन्छ।
नेपालमा एउटा नमुनाको रूपमा रहेको यो देवालयमा देशभित्रका मात्र नभएर देशभन्दा बाहिरबाट आएका आस्थावान र पर्यटकको भिड पनि उत्तिकै लाग्ने गर्दछ। जातीय विभेद रहित अभ्यास पनि यहाँ आस्था बढाउने एक सफल पक्ष भएको छ, जसलाई देशैभरि विस्तार गर्न सके मात्रै पनि समाजको परिचय नै बदलिँदै जानेछ।
नेपाली समाजमा जो कोहीलाई आश्चर्य लाग्न सक्छ यो विषय, तर गुल्मीको वाङदीवासीका लागि यो निकै सकारात्मक सन्देश हो, जसले आम मानिसहरूलाई समानताको एक सूत्रमा बाँधेको छ। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, पावर न्युज 20 हुनुहुन्छ तपाईँ र हामी गुल्मीको एक मन्दिरमा विश्वकर्मा थरका एकजना पुजारी रहेको विषयमा केन्द्रित छौँ। यहाँका मानिस पनि यो तथ्यलाई मान्न तयार छन्। यो मन्दिरसँग जातपातको कुरा जोड्नु पाप हुनेछ र यहाँका अधिकांश मानिसको विश्वास यस्तै छ, जसले समाजमा समानता र एकताको भावलाई अझै जागृत गराएको छ। अब त्यही सन्दर्भ।
यो देवालयको उत्पत्तिसँगै विभिन्न भनाइहरू समेत प्रचलनमा आए, जसले निकृष्ट सामाजिक अभ्यासको चित्रण समेत गरिरहेछ पनि। समाजमा वर्गीय विभेदसँगै जातीय विभेदमा पिल्सिएका सबै दलित समुदायलाई यसले उत्प्रेरणा भनिदिने गर्दछ। मार्गदर्शन नै बनेको छ भन्दा पनि फरक पर्दैन। यो मन्दिरको केही ऐतिहासिक आधारहरू छन्, केही भनाइहरू प्रचलित छन्। किंवदन्ती अनुसार अहिले यहाँका विश्वकर्मा पुजारीका पुर्खाहरू परापूर्व कालमा गौतम थरका व्राम्हण थिए। चार भाइ ब्राह्मणहरूमध्ये कान्छा भाइको एक विश्वकर्माकी छोरीसँग प्रेम भयो र उनले आफ्नो परिवार छोडेर उनीसँग विवाह गर्ने नितो गरे। घरबाट हिँडेर बागलुङको निश्चय भन्ने ठाउँमा आएर तिनै सुन्दरीसँग वैवाहिक सम्बन्ध स्थापित गरेर बसेको जनश्रुति सुन्न पाइन्छ। भनिन्छ उनीसँग ब्रह्मशक्ति थियो, जसको प्रयोगबाट उनी चट्टानबाट पानी निकाल्ने, तामाको तमौरामा राखेको पानीलाई पैसा बनाउने जस्ता आश्चर्यजनक कामहरू गर्दथे भन्ने भनाइहरू सुन्न सकिन्छ।
को बारेमा त हाम्रा पुर्खाहरूले भनेअनुसार सर लगभग सर 500 वर्ष पहिलेदेखि नै हाम्रो रजना भन्ने ठाउँमा उहाँहरूले पूजा गर्दै आउनु भएको।
रजेना कहाँको रजेना?
रजना प्युठानको रजना भन्ने गाउँबाट हाम्रो यो कुलको उत्पत्ति भएको सर। त्यहाँ पछाडि सर के भएछ भने भन्नु सर, उहाँदेखि त्यहाँपछि हाम्रा पुर्खाहरू हामी चाहिँ पहिले बर्मार जातको गौतम हाम्रो थर, त्यहाँ पछाडि फेरि हाम्रो चाहिँ एकजना पुजारी भए। त्यहाँपछि सर के भएछ भनेपछि उहाँ चाहिँ यसो बाटो हिँड्ने क्रममा उहाँले चाहिँ अत्यन्तै प्यास लागेको खण्डमा उहाँले चाहिँ एकजना राम्रो सुन्दरी केटीलाई सोध्नु भएछ। पानी भर्न गएको बेलामा उहाँले के भन्नुभएछ भने बहिनी हो पानी खान मिल्छ भनेर हाम्रो पुर्खाले भन्नुभएछ। मिल्छ नि दाजु भनेर उहाँले पानी दिनुभएछ। त्यहाँपछि उहाँ पानी खाइसकेपछि उहाँले के भन्नुभएछ भने अनि नानीहरूको थर के हो नि भनेर उहाँ हाम्रो पुर्खाले सोधिसकेपछि उहाँले के भन्नुभएछ भने त्यो दिदीबहिनीहरूले हाम्रो चाहिँ हामीहरू आर्ने अथवा सुनार हौँ भनेर भन्नुभएछ। त्यस पछाडि फेरि उहाँले पानी खाइसकेपछि घर जानुभएछ। घर गएर उहाँले के भन्नुभएछ भने आफ्नो आमालाई त्यो के भन्नुभएछ भने ए आमा मलाई चाहिँ त्यो मेरो कुलको भाँडा दिनुहोस् भनेर भन्नुभएछ। त्यहाँ पछाडि उहाँले कुलको भाँडा किन छोरा भनेपछि म बस्दिनँ आमा, म भित्र पनि आउँदिनँ भन्नुभएछ। किन? किनकि मेरो जात खसिसक्यो भन्नुभएछ। किन कसरी खस्यो बाबु, यस्तो कुरा नगर्न भनिसक्दाखेरि उहाँले के भन्नुभएछ भने मैले चाहिँ यसरी यसरी म बाटो हिँड्ने क्रममा मैले तल्लो जातको ले छोएको पानी खाएँ, मेरो जात खस्यो, मेरो चाहिँ अब कुलको नष्ट हुन्छ, त्यो भएर मेरो भाँडा दिनुहोस् अनि चाहिँ म पछि यहाँबाट जान्छु भनेर त्यहाँपछि त्यो भाँडा मागिसकेपछि उहाँले उनै युवतीसँग विवाह गरेर चाहिँ आउनुभएछ। आउने क्रममा बागलुङको अनि तपाईँको बागलुङको निसी भन्ने ठाउँमा आएर बस्नुभएछ सर। निसी भन्ने ठाउँमा आएर बस्दा बस्दा उहाँका त्यहाँ पनि छोराछोरी जन्मेछन्। छोराछोरी जन्मेपछि त्यहाँ पछि कति भाइ हुनुभयो त्यो त मलाई पनि थाहा छैन, हाम्रो बुजुर्गहरूलाई थाहा होला। त्यसपछि उहाँले के भन्नुभएछ भने त्यहाँपछि हामी धेरै भाइ भयो भनेर त्यहाँपछि उहाँले पनि त्यो हाम्रो पुर्खा उहाँको पुर्खा मध्ये जन्मेका छोराहरू मध्येबाट उहाँले पनि केही आफ्नो उहाँबाट निशानी कुल पुज्ने निशानी लिएर यहाँ आउनुभएछ। यहाँ हाम्रो गुल्मीको यो वाङदी भन्ने पहिले म्याला भनेर चिनिन्थ्यो सर, यो वाङदी म्याला भन्ने ठाउँमा आइसकेपछि उहाँहरूले चाहिँ यहाँ घर बनाएर बस्नु भएको छ। त्यहाँ पछाडि त्यो तपाईँको बागलुङको निसीबाट आएदेखिबाट हाम्रो चाहिँ कुललाई निसेल भन्ने चलन चलेछ सर। त्यहाँ पछाडि यहाँ चाहिँ निसेल भनेर गर्दा गर्दै हाम्रा पुर्खाहरू उहाँदेखि आउनुभयो। यहाँ आएर उहाँहरूले एक घर आउनुभयो, त्यहाँपछि फेरि एक घरबाट 5 घर हुनुभयो, त्यहाँपछि अहिले धेरै घर भए। अहिले सर पूजा गर्ने क्रममा लगभग भनौँ सर यो हाम्रो परम्परा अनुसार हाम्रा जिजेहरू भनेपछि लगभग सर 250-300 वर्ष पहिलेदेखि नै यो हाम्रो यत्तिकै सर पूजा आस्था यत्तिकै छ। त्यो आस्था सर यस्तो छ कि जस्तै तपाईँको यहाँ हाम्रो कुलमा जो कसैले तपाईँको केही भेटी लिएर चढाउनुहुन्छ, जस्तै कसैलाई छोरा हुँदैन, कसैलाई छोरी हुँदैन, कोही अत्यन्तै बिमारी छ, कोही चाहिँ तपाईँको छोरा विदेश गएर हराएको छ, लापत्ता भएको, त्यस्ता कुराहरूमा तपाईँको अहिले आएर भेटी चढाउनुहुन्छ। अनि त्यहाँपछि हामीले एक वर्ष बिराएर अर्को 3 वर्षमा हामीले पूजा गर्ने गर्छौँ।
त्यही वर्ष सर उहाँहरूको मनको कामना पुग्यो भने पुनः फेरि भेटी लिएर हाम्रो यहाँ कुलमा आएर चढाउनुहुन्छ सर। यो आस्था छ। धेरै मान्छेहरूले यो पुगेका सर इतिहास पनि धेरै छन् सर।
खडेरीमा पनि विश्वकर्माका कुल देवतालाई पुकार्छन् गाउँलेहरू। हरेक वर्ष हिउँदयाममा लामो खडेरी पर्ने स्थानीयवासीले उनै निसेल गौतम कुल देवता पुकारेर पानीको वर माग्ने गरेका छन् र पानी पनि पर्ने गरेको स्थानीयको जनविश्वास छ। गाउँमा समस्या परेकाहरू हरेक समस्या यही देवालयमा पुगेर समाधानको उपाय माग्ने गर्दछन् र यहाँ आफ्नो दुःख सुनाएपछि भगवानले सुन्ने र दुःख हरण गरिदिने स्थानीयमा विश्वास पनि छ।
यहाँ जो यो निसेलको कोही पनि मान्छेले अथवा कोही नराम्रो कोही सजाय मिल्यो, मिल्दाखेरि उहाँलाई लगेर जेलमा हाल्नुभयो सरकारले, राजाले भनौँ।
कसले सरकारले?
त्यहाँबाट उहाँले अब के भन्नुभयो, आज मेरो डेउली छ, मलाई छोडिदिनुहोस्, डेउली पहिले आएर म यहाँ बसुला तपाईँको उसमा जेलभित्र भन्दाखेरि तँलाई किन छोड्ने हामीले, तर त सधैँ भोग्न आएको, तैँले सधैँ भोग्नुपर्छ भन्दाखेरि मेरो सत्यको कुल रहेछ नि भने मेरो हातकरी खुल्ला, अरू म उहाँ मन्दिरमा जाउँला, मेरो मन्दिरमा भनेर उहाँको हातकरी खुलो, त्यहाँबाट उहाँ मन्दिरमा यहाँ आफ्नो कुलको सेवा गर्न आउनुभयो भन्ने हामीले यो सुनि जानुभयो।
आएर जानुभयो। फेरि उहीँ उहाँ फर्केर जानुभयो र उसको बाद राजाले यो यस्तो शक्ति रहेछ भनेर उहाँले तुरुन्तै फेरि उहाँको सेवा दुईजना सिपाहीसित उहाँ यहाँ ल्याएर फेरि मिलाएर फेरि उहाँको यहाँ देखेर जानुभयो।
नभएर फेरि
त्यति बेला राजाको ध्वजा पत्ता चढ्थे अरे यहाँ होइन?
त्यो बेलामा त्यसो भएर राजाले।
त्यहाँसम्म चर्न थिएन, त्योभन्दा पहिला चर्न थिएन। त्यहाँबाट राजालाई बल्ल विश्वास लाग्यो कि यो है चाहिँ वाक्यमा यसका कुल शक्ति रहेछन् भनेर राजाले उहाँबाट नेदा ध्वजा, सुनको ध्वजा, चाँदीको ध्वजा जो पनि छ उहाँले चाहिँ यहाँ भेट गर्नुहुन्थ्यो भन्ने हामीले।
मान्छे भएर मान्छे जस्तै व्यवहारबाट वञ्चित भएकाहरू यति बेला यो उदाहरणीय कार्य देखेर मक्ख छन्। धार्मिक विश्वासको गलत मूल्य मान्यताले थिचिएर उठ्नसम्म नसकेकाहरू यो अभ्यासको बलमा आवाज बुलन्द बनाउन थप उत्साहित भएको देख्न सकिन्छ र सानो जातलाई मान्छेको दर्जा समेत नदिने नेपाली समाजलाई यो परम्पराले व्यङ्ग्य गरिरहेको प्रति समेत सचेत गराइरहेका छन्।
हाम्रो नेपाली समाजमा आज पनि धेरै मन्दिरहरूका पुजारी व्राम्हण समुदायका मानिसहरू छन्, तर गुल्मीको वाङदीमा भने आम मानिसहरूले निकै सकारात्मक उदाहरण प्रस्तुत गरेका छन्। विश्वकर्मा जातिका मानिसलाई पुजारी मान्न तयार भएर यहाँका मानिसहरूले सामाजिक सद्भाव र एकतालाई अझ बलियो बनाएका छन्। र रिपोर्टिङका लागि टिभी जर्नलिस्ट प्रेम सुनारलाई धन्यवाद। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।